दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। देशभर आएको बाढी, पहिरो र वर्षाका कारण अकल्पनीय क्षति भएको छ। भौतिक पूर्वाधारहरू नष्ट भएका छन्, ठुलो मानवीय क्षति भएको छ र यो क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ। कीर्तिमानी वर्षा भएको छ यसपटक। काठमाडौँ लगायत देशभरका विभिन्न ठाउँमा जल तथा मौसम विज्ञान विभागले जुन विवरणहरू दिइरहेको छ यसले 50 वर्ष यताकै रेकर्ड ब्रेक गरेका थुप्रै खबरहरू प्राप्त भएका छन्। चाहे काठमाडौँका खोलाहरू हुन्, चाहे सप्तकोशी होस्, चाहे गण्डक नहर होस्, हरेक ठाउँमा देशभरका ठुला नदी, साना नदी यी ठाउँमा कीर्तिमानी वर्षा हुँदै ठुलो बाढी आएका समाचारहरू एकपछि अर्को गरी आइरहेका छन्। तर जुन प्रकारको क्षति भएको छ, जस्तो प्रकारको उद्धार हुनुपर्ने थियो, जुन प्रकारको होसियारी सरकारले लिनुपर्ने थियो, त्यो नभएको तर्फ पनि आलोचनाहरू हुन थालेका छन्। यस्तो बेला हामीले गर्नुपर्छ के र यस्तो परिस्थिति निम्तिएको बेला सरकारको भूमिका के हुन्छ लगायतका प्रश्नहरू आज कार्यक्रममा उठाउने मेरो प्रयत्न छ। र यसको निम्ति मैले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक वरिष्ठ मौसमविद प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै मैले भने जस्तो यो प्रकृतिको लीला या प्रकृतिको प्रहार या प्रकृतिको उपहार त के भन्नु, यसलाई पीडा भनौँ,
पीडा नै हो, हजुर।
यसपटक पनि हामीले भोगिरहेका छौँ। तर जुन प्रकारको वर्षा भयो, जुन प्रकारको बाढी भयो, जुन प्रकारले पहिरो आए, देशमा कुनै राजमार्ग ठिक अवस्थामा छैनन्, कुनै सहर छैन जहाँ जलमग्नको अवस्था नहोस्, कुनै गाउँ ठाउँ छैन जहाँ मानवीय क्षति पनि नभएको होस्, अहिलेसम्म त्यही देखिन्छ। यो प्रकारको कीर्तिमानी वर्षा, कीर्तिमानी बाढी, एउटा रेकर्ड ब्रेक गर्ने गरी जसरी यो प्रहार भयो प्रकृतिबाट, यो कसरी सम्भव भयो, यसको मुख्य कारण के हो?
अब सर्वप्रथम त यो जुन वर्षा जुन भयो, अब बाढी भनेको वर्षाले ल्याउने भयो। वर्षा हुनुको मुख्य कारण चाहिँ यो मनसुनी सिजनमा अहिलेको यो जुन वर्षा जब भनौँ न, अब हिजो शनिबार र आज पनि यो अलिकति कन्टिन्यू हुन्छ होला। अब त्यो चिज चाहिँ तपाईँको चाहिँ यो निम्न चापीय क्षेत्र, यो बिहारमा भनौँ पटना र लखनऊको बिचमा त्यो निम्न चापीय क्षेत्र त्यहाँ रह्यो। हिजो त अब दिनभरि जस्तो त्यही रह्यो र त्यो चाहिँ बिस्तारै त्यसको मुभमेन्ट असाध्यै स्लो छ। त्यो चाहिँ तपाईँको चाहिँ उत्तर पूर्वतिर सर्दै जाँदाखेरि हामी कहाँ इफेक्ट पारेको हो। अब यो चिज चाहिँ नौलो चाहिँ होइन,
यो बिहारको वायु हो।
त्यो बिहारमा त्यो न्यून चापिएको मेन सेन्टर बिहारमा, अनि त्यसको एक्सटेन्सन चाहिँ हाम्रो यो बागमती, गण्डकी, लुम्बिनी क्षेत्रमा छ। त्यही भएर पनि तपाईँको चाहिँ पूर्वानुमानमा पनि भारीदेखि अति भारी वर्षाको चाहिँ अनुमान चाहिँ गरेकै थियो। अब जल तथा मौसम विज्ञान विभागको काम चाहिँ पूर्वानुमान गर्ने र त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ अब सरकारका विभिन्न अङ्गहरू छन्, उनीहरूले चाहिँ त्यो लिनुपर्ने हो। किन अब जल तथा मौसम विज्ञानले जुन पूर्वानुमान गरिन्छ त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सबै जनताको लागि हो। यदि अब त्यसलाई चाहिँ अब विपद व्यवस्थापनको क्षेत्रबाट, हवाई यातायातको क्षेत्रबाट सबैले चाहिँ आफ्नो क्षेत्रमा यसले कस्तो असर पार्छ भनेको अलिकति गहन भएर जल तथा मौसम विज्ञानका जुन विज्ञहरूसँग बसेर यो किसिमको चाहिँ सहकार्य गरेको भए अझ राम्रो हुने थियो। अब त्यो चाहिँ हामी कहाँ अलि म कमै देख्छु।
योपल्ट धेरै वर्षा हुनुको कारण चाहिँ के हो? बिहारबाट त हामी कहाँ त्यो वायु त सधैँ आउँछ,
आउँछ।
तर यो पटक त अब सप्तकोशीमा 56 वर्ष यताकै सबैभन्दा बढी त्यो जल प्रवाह मापन भएको छ। काठमाडौँ उपत्यकामा अघि नै मैले विवरण पढेको 54 वर्ष यताकै सबैभन्दा।
अब काठमाडौँ उपत्यकामा हाम्रो 9वटा यो जुन स्टेसनहरू मौसमी केन्द्रहरूको हिसाब गऱ्यौँ भने सबैमा 200 मिलिमिटरभन्दा बढी छ 24 घन्टाको होइन। काठमाडौँ भ्यालीमा सरदरमा चाहिँ तपाईँको 1200 मिलिमिटर हो मनसुनमा, 1200-1300 मिलिमिटर हो। तपाईँको एकै दिनमा त्यहाँ अब चापागाउँमा 300 मिलिमिटर छ, 300 325 कति छ।
बापरे बाप।
अब सरदरको हिसाब गर्ने 200 मिलिमिटर सबै ठाउँमा छ के भन्दाखेरि धेरै ठाउँमा वर्षा त भएको हो नि, तर त्यो वर्षा त्यस्तो ठुलो चाहिँ हामीले सिग्निफिकेन्ट चाहिँ हो। जस्तै अस्ति तपाईँको चाहिँ यसपालि कञ्चनपुरमा जुन वर्षा भयो नि, त्यसले अहिलेसम्मको सबै रेकर्ड तोड्यो उसले। हामीले तिस्टुङमा नै अब 2050 सालको जुन वर्षा सम्झन्छौँ होइन, अब त्यस बेला चाहिँ 540 मिलिमिटर थियो, अहिले 624 मिलिमिटर आयो। त्यस कारण यो वर्षाको क्रम जुन बढ्ने क्रम चाहिँ बढ्दै जान्छ। यो हामी कहाँ मात्र होइन, यो संसारभरकै यो आँकडाले पनि त्यही देखाउँछ।
वर्षा पनि कहिले भएको छ असोजमा, यो त कुनै असार साउन भदौको समय त होइन।
होइन, त्यो त अब तर हाम्रो अहिले तपाईँको चाहिँ अझै अर्को एक हप्ता बाँकी छ, अक्टोबर 2 सम्म हो हाम्रो चाहिँ अझ मनसुनको चाहिँ अवधि। मनसुनभित्रमा यो चाहिँ हुन चाहिँ स्वाभाविकै हो, किनभने मनसुन चाहिँ यो मनसुन भनेको चाहिँ अब कहिले यसको चाहिँ बढ्छ, यसको चाहिँ अब प्रभावकारिता
चाहे मनसुनको सुरुवातमा होस् चाहे यो टुङ्गिने बेलामा होस्,
अब मनसुनको सुरुवातमै तपाईँको असारमा भएन है, त्यत्रो वर्षा भयो, त्यो असारमै त हो नि तपाईँको त्यो कञ्चनपुरको केस होइन। त्यस कारण चाहिँ अब यो अवधिमा वर्षा हुन्छ, अब त्यो वर्षालाई हामीले चाहिँ
तर अत्यधिक भयो यसपटक।
त्यो चाहिँ पक्कै हो, किनभने कन्टिन्युस तपाईँको त अब शनिबारको कुरा गर्ने हो, शुक्रबारकै कुरा गर्ने हो भने पनि अविरल किसिमको नन स्टप नै भयो नि
यो स्वाभाविकै हो। त्यसो भए यो वर्षा
होइन। मनसुनमा चाहिँ अब मान्छेहरू चाहिँ के भन्छन् भने म अब हुन त म चाहिँ अब
कीर्तिमानी वर्षा भयो नि त,
त्यो त पक्कै हो, त्यसमा त शङ्कै नै छैन, किन काठमाडौँ भ्यालीकै स्टेसनहरूले सबै ठाउँमा रेकर्ड तोडेको छ, 200 भन्दा बढी मिलिमिटरको चाहिँ वर्षा भएको छ, त्यसमा चाहिँ शङ्कै छैन। र यस्ता कृतिमान चाहिँ यो वर्ष तपाईँले भन्नुभयो हामीले असारमा कञ्चनपुरमा देख्यौँ होइन, यो चाहिँ अझै त्यो बढ्ने प्रक्रिया चाहिँ हुन्छ नै। त्यो अहिले यो जलवायु यो संसारमै भएको जुन जलवायु परिवर्तनको जुन प्रभावले छ, यस्ता अतिवृष्टिका जुन घटनाहरूमा चाहिँ बढ्ने क्रम चाहिँ हुन्छ।
अझै बढ्छ यो।
त्यो चाहिँ अब हाम्रो चाहिँ अब अध्ययनले अहिले भएका अध्ययनले पनि र त्यसको पूर्वानुमान भनौँ सिनेरियोहरू जुन डेभलप गर्दाखेरि पनि विभिन्न मोडेलहरू छन् नि अहिले त, त्यो चाहिँ सम्भावना त्यो पनि एक्सट्रिम, त्यो सम्भावना चाहिँ छ नै होइन।
अतिवृष्टि हुने, अति सुक्खा हुने, जे पनि एक्सट्रिम।
त्यो चाहिँ अब वैज्ञानिक एक किसिमले अहिले भएका चाहिँ वैज्ञानिक तथ्य भयो, अब हुनेवाला जुन पूर्वानुमान छ त्यो चाहिँ वैज्ञानिक आधारमा पनि त्यो चाहिँ हामीले चाहिँ अब त्यसलाई मान्नै नै पर्छ, किनभने पहिला गरेका पूर्वानुमानहरू अहिले भइरहेका छ। त्यस कारण भविष्यमा हुने पनि जबसम्म हामीले यो जलवायु परिवर्तनका जुन तत्त्वहरू छन् त्यसका जेले गर्छ, जस्तै अब हरितगृह ग्यासेसहरूको जुन प्रचुर मात्रामा चाहिँ अब वायुमण्डलमा छाडिरहेको छ, त्यसले ग्लोबल वार्मिङ भयो, यो चिजलाई जबसम्म हामीले एड्रेस गर्न सक्दैनौँ तबसम्म यो प्रक्रिया बढ्छ नि।
यो जलवायु परिवर्तन भनेको सरल शब्दमा बुझ्नुपर्दा पृथ्वीको तापक्रम बढ्ने।
एक्ज्याक्टली। अब त्यो चाहिँ फेरि हामीले केही गर्न सक्दैनौँ, हामी त सानो राष्ट्र, हाम्रो यसमा कन्ट्रिब्युसन नै न्यून नगन्य रूपमा छ। अब विकसित राष्ट्रहरूको हिसाब गर्नु भने तपाईँको चाहिँ अब कुनै देशको 25%, कसैको 40%, त्यस्तो विकसित राष्ट्रहरूले जुन किसिमको यो हरितगृह ग्यासहरू उत्सर्जन गरेका छ त्यसले गर्दाखेरि चाहिँ अब हुन त सबैले गरेका छ, हामीले पनि गरेका छौँ, तर अलिअलि हाम्रो मात्रा चाहिँ नगन्य, हामीले आजै बन्द गरे पनि केही हुनेवाला छैन।
यो भारत, नेपाल लगायतका देशमा जो हामी अहिले भारी वर्षाका कारण क्षति बेहोरिरहेका छौँ, यसको कारण चाहिँ प्रमुख दोषी हामी होइनौँ, यो चाहिँ विकसित राष्ट्रहरू हुन्। उनीहरूले धेरै कार्बन उत्सर्जन गरे, ग्लोबल वार्मिङ बढ्यो, त्यसको कारण आज फल हामी भोगिरहेछौँ।
अब त्यो ग्लोबल वार्मिङ र यो जलवायु परिवर्तनको चाहिँ भागीदार चाहिँ विकसित राष्ट्रहरू, त्यसमा शङ्कै छैन। तर यो वर्षा अहिले हामी कुरा गरेका छौँ नि, तर त्यो चाहिँ यो मनसुनी समयमा यस्तो किसिमको वर्षा हुन्छ नै, र विगतका वर्षाहरूमा पनि हामीले धेरै धेरै वर्षा भएको हामीले भोगेका पनि छौँ। तर एउटा के फरक भयो भने अहिले चाहिँ पहिले चाहिँ 50 वर्षमा हुने चिज अब चाहिँ 10 वर्षमा हुँदैछ। यो फ्रिक्वेन्सी चाहिँ बढ्दैछ र यो फ्रिक्वेन्सी बढ्ने चाहिँ जुन यो प्रक्रिया छ त्यो चाहिँ जबसम्म हामीले चाहिँ यो जलवायु परिवर्तनका तत्त्वहरूलाई हामीले एड्रेस गर्दैनौँ होइन, तबसम्म यो चाहिँ कायम नै रहन्छ। त्यस कारण भविष्यमा पनि हामी चाहिँ सतर्क भएर बस्नु पर्यो र चाहिँ जल तथा मौसम सम्बन्धी जुन किसिमको चाहिँ सूचनाहरू छ त्यसलाई अलिकति
सिरियसली लिनु पर्यो।
गम्भीर भएर लिनु पऱ्यो क्या। ए भोलि पानी पर्छ, भोलि घाम लाग्छ, त्यो हिसाबले होइन कि।
सरले अघि नै भन्नुभयो नि, हामीले त एक हप्ता अगाडि नै जल तथा मौसम विज्ञान विभागले जानकारी गराइसकेको थियो।
त्यो त हजुरको त्यो साँच्चै भन्ने हो भने यसपालि म पनि अब हुन त अब 17-18 वर्ष भइसक्यो त्यो विभाग मैले छाडेको, तैपनि अहिले पनि दिनका दिन म मोनिटर गर्छु होइन। अब भू उपग्रहका चाहिँ चित्रहरू हेर्छु, जल तथा मौसम विज्ञान विभागले दिएको चाहिँ पूर्वानुमानहरू हेर्छु र आफूलाई त कन्सर्न हुन्छ नि त्यसैको विद्यार्थी भएपछि।
हो नि,
त्यस कारण यी चिजहरूमा अलिकति गम्भीर भएर जस्तै अब यसपालि चाहिँ तपाईँको चाहिँ 3 दिन अगाडि नै गण्डकी, लुम्बिनी र चाहिँ बागमती प्रदेशमा चाहिँ भारीदेखि अति भारी, नर्मल वर्षाको कुरा गरेको चाहिँ भारीदेखि अति भारी होइन, अब एक्सट्रिम किसिमको चाहिँ वर्षा हुन्छ भनेपछि त त्यसलाई त अलिकति गम्भीर रूपमा लिएर ल है अब पूर्व तयारी हामी गर्नु पऱ्यो। अब पूर्व तयार गर्ने विभिन्न इकाइहरू छन् होइन, यातायात छन्। अहिले त झन् तपाईँको यो राष्ट्रिय के विपद यो प्राधिकरण नै छ होइन।
प्राधिकरण छ हाम्रो।
अब प्राधिकरणले पनि राम्रै कामहरू पनि गरिरहेका छन् है, त्यो प्रयास चाहिँ भइ नै रहेको छ। तर यी चिजहरू अलिकति चाहिँ सरकारका निकायहरू, सम्बन्धित निकायहरू अलिकति गम्भीर हुनुपर्ने चाहिँ देखियो। अब जस्तै अब अहिलेकै केस गर्ने हो भने जुन किसिमको क्षतिहरू भयो, धनजनको क्षतिहरू भयो, त्यसमा अब सरकारलाई मात्रै दोष दिने पनि कुरा छैन। तर सरकारले चाहिँ एउटा गम्भीर के हो भने अब तपाईँको चाहिँ
यसो छ, जस्तो सरकारलाई दोष दिने ठाउँ छैन भन्दाखेरि जो क्षति हामीले बेहोरिरहेका छौँ यसमा दोष बढी अथवा प्रकृतिलाई मात्रै दोष दिएर हामी उम्किन पाउँछौँ र?
प्रकृतिलाई दोष दिने त चान्सै भएन। तपाईँले कसरी प्रकृतिको यो नियम हो। तपाईँले जब चाहिँ अब अहिलेको एउटा सिम्पल चिज, तपाईँले यो बाढी क्षेत्र तपाईँले हेर्नुभयो भने त्यो जहाँ चाहिँ त्यो पानी बगेको छ, घरहरू त्यहाँ बिचमा छ कि धेरै जस्तो त्यहाँ हामीले बिचमा घर देखाएको छ, त्यो बिचमा घर कसरी भयो? अब त्यो तपाईँको नदीको आफ्नो बहाव क्षेत्रमा तपाईँले घर बनाएपछि त्यो घरमा क्षति पुग्दैन त।
वर्षेनी काठमाडौँको कपन डुबान हुने कारण त्यही हो।
अब हामी चाहिँ के भन्छ, अब अहिले चाहिँ सहरी यो बाढी भन्छौँ हामी, अर्बन फ्लडिङ। अब यो त तपाईँले चाहिँ हरेक वर्ष बेहोर्नुपर्ने 200 मिलिमिटर होइन, तपाईँको 100 मिलिमिटर पानी परेपछि यो हुन्छ। किनभने हामीले खोलालाई बागमतीकै हाम्रो अब म अब थापाथलीतिर बस्छु, त्यहाँको खोला हेर्ने हो भने अहिले आधी छ।
काठमाडौँ डुबान हुने कारण आकाशबाट परेको पानीले डुबाउने हो कि त्यो खोलाको पानी चाहिँ घरभित्र बस्तीमा छिर्ने हो?
यो खोलाको पानी घरभित्र छिर्ने भन्दा पनि यो घरहरू चाहिँ खोलातिर घुस्या जस्तो लाग्यो क्या मलाई। त्यस कारण चाहिँ हामीले यो जुन किसिमको व्यवस्था छ, भनौँ न सहरीकरणको जुन व्यवस्थालाई हामीले त्यो जस्ट टेक फर ग्रान्टेड गऱ्यो कि खोलालाई उसलाई त्यो रेस्पेक्ट गर्नु पऱ्यो नि। खोलाको आफ्नो बाटोलाई तपाईँको घरमा कोही घुस्यो भने त तपाईँले त तपाईँको रियाक्सन त हुन्छ नि त, ए किन आइस त भन्दैन। खोलाले त्यो भन्न सकेन। तर खोलालाई तपाईँले त्यो नेचर, खोला त नेचर हो नि, प्रकृतिलाई तपाईँले त सम्मान गर्नु पऱ्यो नि त।
हाम्रो एउटा उखान छ नि सर, 12 वर्षपछि खोलो फर्किन्छ भन्ने कुरा, तर यो वास्तवमै सत्य रहेछ। खोलो नै फर्किँदो रहेछ कि।
त्यो त हो,
हामीले सुनसरीमा सप्तकोशीको डिजास्टर पनि हेरेका थियौँ केही वर्ष अगाडि, अहिले काठमाडौँमा हेर्दैछौँ,
हजुर हजुर, त्यही त हो,
फर्किँदो रहेछ खोलो।
हुन्छ त्यो। अब त्यो खोलो फर्किन्छ, डिजास्टर के हुन्छ, मान्छे जहाँ भयो त्यहाँ डिजास्टर हुने हो। तपाईँको चाहिँ अन्कन्दा ठाउँमा त्यो जस्तोसुकै बाढी आयो भने त्यसको मतलबै हुँदैन, किनभने मान्छे मर्दैन, धनजनको क्षति हुँदैन। त्यस कारणले सहरीकरण जुन किसिमको चाहिँ यो म त भन्छु यो अनियन्त्रित तरिकाले जुन किसिमको सहरीकरण भइरहेको छ, हामीले चाहिँ यो प्रकृतिलाई यो दोष दिएर कुरै छैन। यो
अहिले काठमाडौँमा फेरि यो बहस उठेको छ। काठमाडौँ उपत्यकाभित्रका नदी किनारको बस्तीहरूका सम्बन्धमा सर्वोच्चले पनि फैसला गर्यो, त्यसमा राजनीतिक दलहरू पनि आकर्षित भए। 20 मिटर त पहिल्यै मापदण्ड तोकेको थियो, त्यसमा थप 20 मिटर आसपास कुनै पनि संरचना बनाउन नपाइने छन् भने हटाउने, त्यो गर्दाखेरि नदी किनारमा 40-40 मिटर हुने भयो। अब यसका जोखिमहरू राम्रा नराम्रा पक्ष आफ्नै छन्, तर बाढीको अवस्थालाई ख्याल गर्ने हो भने त यो त सर्वोच्चले दिएको फैसला त जायजै मानियो नि त।
खोलालाई आफ्नो स्वरूपमा ल्याउनु पर्छ भन्ने कुरामा दुई मत छैन। तर अब हामी यस्तो सिचुएसनमा पुगिसक्यौँ जहाँ कि एक किसिमले असम्भव जस्तै छ क्या। मैले अब जुन यो काठमाडौँको जुन यो तस्बिरहरू हेर्छौँ, घर जुन अर्बनाइजेसनको है, सहरीकरणका घरहरू, एउटा दुईवटा घरको कुरा होइन क्या, यो सयौँ हजारौँको कुरा हो यो। अब त्यसलाई कसरी त्यो विस्थापित त्यो कसरी गर्ने भन्ने कुरा यो यदि यो गर्ने हो भने चाहिँ यो चाहिँ धेरै ठुलो यो चुनौती नै हो। अझ यस्तो चुनौती चाहिँ सायद कसैले पनि भोग्नु पर्ला,
अब प्रत्येक 1 किलोमिटरभित्र हजारौँ घर पर्छन्, प्रत्येक 1 किलोमिटरमा।
हजारौँ घर पर्छन्। अनि अब तपाईँलाई एउटा सानो इक्जाम्पल, तपाईँले अब अवैधानिक तरिकाले बसेका बस्तीहरू खोलाको किनारमा, ती बस्ती होला 100, 500 घर, घर त भन्ने म झुप्री भन्छु, त्यसलाई हटाउनु त चाहिँ सकेन भने तपाईँले चाहिँ त्यो हजारौँ घरलाई अब त्यो चाहिँ कसरी विचार गर्छ?
त्यसलाई हटाउन सकिया छैन।
मलाई त अब हामी जनसाधारणको हिसाबले त्यस चिजमा यदि गऱ्यो भने ल अब केही गर्ला कि भन्ने त्यो चाहिँ सम्भावना चाहिँ अब एज ए पब्लिकको जनसाधारणको हिसाबले चाहिँ यो धेरै ठुलो चुनौती र कसरी गर्छ भन्ने कुरामा चाहिँ
अब हामीले त्यो हटाउन नसक्ने, त्यो व्यवस्थापन गर्न नसक्ने, अथवा खोला जुन उसको रूप हो, जुन उसको क्षेत्र हो, त्यो छोड्न नसक्ने, अतिक्रमण चाहिँ भइराख्ने हो भने काठमाडौँको दुर्दशा त यो भोलिका दिनमा पनि यस्तै हुने हो। त्यसो भए
भोलिका दिन होइन, म त हरेक वर्ष सरकार चाहिँ सतर्क भएर बस्नु पऱ्यो कि कुनै पनि समयमा अब मनसुनको समयमा खास गरी यस्तो किसिमको चाहिँ सहरी जुन बाढी छ त्यसको सामना गर्नै पर्छ, त्यसमा दुई मत नरहने।
अब जस्तो सर उपाय के छ? जस्तो नदी किनारका बस्तीहरू नहटाएर हामी नदी नियन्त्रण गर्न सक्दैनौँ?
अब त्यसै कारण यसको लागि चाहिँ के छ भने अब सर्वोच्चले जुन किसिमको निर्णय दियो अब त्यो चाहिँ कानुनी हिसाबले मात्र गर्यो कि अथवा वैज्ञानिकहरूको सरसल्लाह पनि लियो, त्यो मलाई चाहिँ राम्रो ज्ञान भएन। तर मेरो हिसाबले चाहिँ अब यो चिजमा चाहिँ त्यसरी चाहिँ यो कसैले एकजनाले अब भनौँ न अब 76 सालमा पनि यो चाहिँ निर्णय भएको थियो अरे यो 20 मिटर भन्ने कुरा, अब यो त पहिला पनि भइसकेको रहेछ नि त, तर के छ थप 20 मिटर भयो।
यसपटक थप 20 मिटर गर्यो।
अब यो चिजहरूमा चाहिँ यो 20 मिटर यो 30 मिटर भन्ने कुरा के आधारमा भयो होइन? वैज्ञानिकहरूको एउटा छलफल, रियली छलफल, नेपालमा तपाईँको जलस्रोत सम्बन्धी हेर्ने वैज्ञानिकहरू राम्रा वैज्ञानिकहरू छन् होइन, हामी त मौसम पऱ्यो, त्यस्तै किसिमले जलस्रोतसँग हेर राम्रा वैज्ञानिकहरू छन्। त्यो वैज्ञानिकहरू भेला गरेर होइन ठुलो अब त्यो कन्फरेन्स गर्नु पर्दैन, एउटा सानो सरकारले बोलाएर ल के गरौँ अब यस यस्तो विपद, त्यो वैज्ञानिक सल्लाह भएको विज्ञान त प्रयोग गर्नु पऱ्यो नि त।
हो।
मलाई चाहिँ के लाग्छ त्यो चाहिँ गरेको मेरा जलस्रोतमा इन्भल्भ भएका साथीहरू जुन अहिले चाहिँ अवकाश प्राप्त छन् म जस्तै, उहाँहरूसँग पनि यो चिजमा छलफल भएको मैले सुनिनँ कि। मलाई दुःख लाग्छ नेपालमा भएका
उनीहरूसँग त एउटा पोलिटिकल एजेन्डा र पोलिटिकल प्रायोरिटी, पोलिटिकल बेनिफिट, त्यो मात्रै उनीहरूले प्राथमिकतामा राखेको देखिन्छ।
अब त्यस कारण हामीले अब भनौँ न यस्तो चिजहरूको चाहिँ हामीले ट्याकल गर्दाखेरि विज्ञान हामीसँग नभएको होइन नि, संसारमा विज्ञान कस्ता कस्ता देशहरूले कस्तो कस्तो ठाउँमा
बस्ती नहटाएर नदी नियन्त्रण सम्भव छैन। त्यसो भए
गाह्रो छ, एक किसिमले असम्भव।
बस्ती हटाउनु पनि गाह्रो छ, कसरी हटाउने?
त्यस कारण यो चिजमा यो त्यस्तो सजिलो चाहिँ यो सोलुसन हेर्ने त कुरो यसमा सम्भवै छैन। त्यस कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि
यो काठमाडौँको मात्र होइन, देशभरको सहरी क्षेत्रको समस्या हो।
होइन, जहाँ जहाँ यो सहरी क्षेत्र विकास हुँदै जान्छ त्यहाँ त्यस कारण सहरी क्षेत्रको जुन विकास गर्दाखेरि बहुत गम्भीर भएर त्यसलाई चाहिँ त्यो प्रकृतिलाई आदर गरेर सहरी क्षेत्रको विकास गर्नु पनि जुन चाहिँ भएन। अहिले तपाईँको चाहिँ खोलाको अब बागमती कि तपाईँको खोलाको जुन इनार भन्छ नि तटीय जुन त्यो हेऱ्यो भने तपाईँको चाहिँ 500-800 मिटरभित्र छ त्यो। अब भन्दाखेरि त्यति त अतिक्रमण त भएर रहेछ नि त। अब खोलालाई अतिक्रमण पनि गर्ने, अब खोलामा बाढी आएर हामीलाई धनजनको चाहिँ क्षति भयो पऱ्यो भन्ने यो त मिलेन नि त।
अब यो अहिले के देखियो भने सर, सामान्य क्षति भौतिक पूर्वाधारहरू अलिअलि त बगाउँछ, यो हामी देखि नै रहेका थियौँ।
हो
तर यसपटक पक्की पुलहरू बगाएको छ, झोलिङ्गी पुलहरू बगाएको छ, पक्की घरहरू पनि लगेको छ।
हो
काभ्रेमा म देख्दै थिएँ एउटा ढल्दै गरेको घर, पक्की 3.5 तले, होइन?
हो हो
अनि विद्युतका ठुला ठुला पूर्वाधारहरू पनि गएका छन्।
एक्ज्याक्टली हो हो
अब जस्तो विद्युतको पूर्वाधार यदि त्यो ढलेको छ भने त्यो त राम्रो अध्ययन गरेर बनाएको हुन्छ नि, त्यो त एकदम नेग्लिजेन्सी गरेर बनाएको त होइन। र त्यसको भूबनोट सबै अध्ययन एउटा स्ट्रक्चरली, जियोलोजिकल्ली, इन्जिनियरिङ सब कुरा त्यसको मापदण्ड पुरा गरेर बनाएको हुन्छ।
हजुर
विद्युतका यस्ता पूर्वाधारहरू कसरी गए? ठुला ठुला पुलहरू, पुल बनाउनु पनि इन्जिनियरिङ प्रयोग भएको हुन्छ, इन्जिनियर हुन्छ त्यहाँ, होइन?
हो हो।
अब यसरी अध्ययन गरेर बनाइएका ठुला ठुला पूर्वाधारहरू, पक्की संरचनाहरू पनि कसरी भत्के त?
अब तपाईँलाई एउटा सानो उदाहरण, हिजो शनिबार भयो, अब पानी पर्दै गर्दाखेरि अब म अब यो मौसमकै विद्यार्थी भएको हुनाले 5:30 बजे नै उठेर म धोबी खोला बागमतीतिर हेर्न गएको थिएँ। अब बागमतीमा जुन त्यो एउटा पुल थियो, यो झोलिङ्गे पुल त होइन, त्यो बेली ब्रिज जस्तै छ, त्यो चाहिँ अब काठमाडौँ र ललितपुर जोड्ने त्यो युएन पार्क जाने।
त्यो इएन पार्क नजिकै
अब त्यहाँ गएर म तस्बिरहरू खिचेर आएँ, मैले पोस्ट पनि गरेँ साथीहरूलाई यस्तो छ है भन्ने कुरा। अनि अर्को एक घन्टामा जाँदाखेरि त्यो पुल छैन भन्दाखेरि यो त मैले देखेको एउटा केस हो। तपाईँले भन्नुभयो अनुसार यस्ता त धेरै केसहरू छन् त।
हो,
त्यस कारण अब हाम्रो चाहिँ के छ भन्दाखेरि
त्यो तातो पानी जोड्ने पुल थियो, भोटेकोशीले बगाइदियो त्यो पनि।
भगाइदियो। अब हामीले त्यो मिडियामा पनि धेरै जसो झोलिङ्गे पुलहरू चाहिँ त्यो खोलामा चाहिँ त्यो यताउता त्यो होइन बिग्रि हल्लिरहेको चाहिँ हामीले देख्यौँ नि।
हल्लिरहेको।
तर त्यस कारण मैले भने नि हामीले विज्ञानलाई त्यो त्यस्तो किसिमको नेग्लिजेन्स गर्नु भएन कि हामीसँग भएको ज्ञान त
हामीले पूर्वाधार निर्माणमा जस्तो इन्जिनियरहरूले हिजो लापरवाही गरेको हो कि अथवा ठेकदारहरूले गल्ती गरेको, क्वेसन उठाएको छ है सर, नेपालका इन्जिनियरहरू कसरी काम गर्छन् भनेर यी संरचनाहरू ध्वस्त हुँदा, यसमा चाहिँ त्यो पार्टबाट कसरी हेर्नुहुन्छ?
अब खोइ मलाई चाहिँ अब हाम्रो यो के डोजर हाम्रो प्रणाली भन्छन् नि, गाउँघरमा चाहिँ हरेक घरसम्मै बाटो पुग्नुपर्ने, डोजर चलाइदियो बनाइदियो घर। अब त्यो ठाउँमा जब त्यो भूबनोट त हेर्नु पऱ्यो नि, त्यो भूबनोट त्यो गाउँलेहरूलाई त थाहा छैन नि। अब त्यो चिजलाई अब हाम्रो त स्थानीय अब त सरकार पनि छ नि त, अब त तिन तहको जुन सरकार छ त्यो सरकारले चाहिँ त्यो कार्यान्वयन कुनै यस्तो किसिमकोमा चाहिँ अलि सिरियस भएर कार्यान्वयन गरेको देखिएन कि। कसैले बाटो बनाउँछ भने त्यसलाई चाहिँ है अलि अध्ययन गरेर भनौँ न विज्ञहरूलाई राखेर त्यहाँको भूबनोट कस्तो छ त्यो चिजलाई अलिकति सिरियसली। अहिले त जता
यसमा सरले ठेकेदार र इन्जिनियरहरूको लापरवाही देख्नुहुन्छ कि देख्नुहुन्न?
अब ठेकादार
किनभने number of times it is repeating.
उनीहरूको लापरवाही, म त के भन्छु भने यिनीहरू त काम गर्ने मान्छेहरू भयो, यिनीहरूलाई मोनिटर गर्ने त कोही इकाइ त होला नि त। कसैले बनायो भने तिमीले अब कति कति चाहिँ त्यसको मापदण्ड के छ,
हामी यहाँ त सस्तोमा बनाउने भन्ने हुन्छ नि त।
अनि अब 4 इन्ची तपाईँको
50 करोडको बजेट छ भने त्यसलाई 20 करोडमा सिद्ध्याउन पाए राम्रो हुन्थ्यो, 30 करोड बस्थ्यो।
अनि तपाईँको 6 इन्ची चाहिँ तपाईँले पिच राख्नुपर्ने हो, त्यसमा 2 इन्ची राखेर पनि तपाईँले चलाइदिनु हो भने त त्यो त यो त भ्रष्टाचारको एउटा नमुना भएन भने नि। त्यस कारण यो चिजलाई अनुगमन गर्ने, यो चिजलाई मोनिटर गर्ने एउटा इकाइ त पक्कै छ नि सरकारी संयन्त्रमा। त्यो त अवस्था
अब यो यस्तो बेलामा सर जस्तो हाम्रो पूर्व तयारी कुरा हुन्छ, हाम्रो विपद व्यवस्थापनमा सरकार कति गम्भीर भयो भन्ने चिज हो। हिजो एक दुईवटा दृष्टान्तहरू देखिए, जब डिजास्टर भयो काठमाडौँको नखुमा हेर्नु न, त्यो घरको टहरामा 4 घन्टासम्म बसेका मान्छेहरू बग्नु पर्यो।
हो हो।
अनि कहाँ छ यो राज्य, कहाँ छन् सेना पुलिस प्रहरीहरू? 4-4 घन्टा मान्छे काठमाडौँको नखुमा अन्त होइन, उनीहरू बगिसकेपछि सेनाको हेलिकप्टर उठ्छ अनि एउटा मान्छेलाई ल्याएर सबै ताली बजाउँछ। अर्को देखिरहेको थियो बागमती किनारमा त्यो उद्धार गर्ने त्यो पुलिसहरूले चढ्ने बोट टाइपको, त्यहाँ गएर साइकलमा हावा भरे जस्तो त्यहाँ गएर चाहिँ भर्दा तयारी कस्तो छ भन्ने गभर्मेन्टको देखिन्छ। यो सबै दृश्यहरू देख्दा सर त बिहानै 5:30 देखि घुम्नु भएको छ, उद्धार प्रक्रियाहरू पनि हेर्नुभयो, कस्तो लाग्यो सरकारको तयारी?
मैले भने नि अब सरकारकै संयन्त्र हो नि जल तथा मौसम विज्ञान विभाग त सरकारकै संयन्त्र हो। उनले चाहिँ त्यस्तो किसिमको पूर्वानुमान गर्न साथ त्यो सतर्कतामा चाहिँ बस्नै पर्ने हो, त्यसमा चाहिँ कुनै शङ्कै छैन। अब यसमा चाहिँ अब जुन किसिमको चाहिँ तर एउटा चिज अब अघि तपाईँले भन्नुभयो गर्नुपर्ने हो, तर नखुकै तपाईँलाई कुरा गर्ने हो भने त्यो घर त तपाईँको खोलाकै बिचमा छ, त्यो खोलाको बिचमा त्यो घर कसरी बन्यो होइन? अब त्यस कारण यस्ता चिजहरूमा चाहिँ पूर्व नै तपाईँलाई त्यो बनाउनुभन्दा अगाडि नै त्यसलाई रोकथाम गर्ने त हेर्नु पऱ्यो नि त। अब अघि हामीले यो तटीय क्षेत्रमा अब अवैधानिक तरिकाबाट जुन किसिमका घरहरू छापराहरू बनाएका छन्, अब यस्तै किसिम त हो नि। त्यस कारण त्यसलाई चाहिँ अलिकति सिरियसली यो किसिमको व्यवस्थापन, यो सहरीकरणको जुन व्यवस्थापन
पहिला त यस्तो किसिमको दुर्घटना आउनै दिनु भएन, त्यसतर्फ सचेतन हुनु, खोलामा घरहरू बनाउने कुनै अन्य संरचना बनाउनै दिनु भएन।
आउनै दिनु भएन। हजुर, एक्ज्याक्टली, हो हो।
यदि तथम कदाचित कुनै दुर्घटना भइहाल्यो भने उद्धारको निम्ति हाम्रा एजेन्सिजहरू, गभर्मेन्टको जुन फ्याक्टरहरू, उसको त्यो युनिटहरू हो, त्यो पनि त साह्रै लापरवाही देखियो कि गरेकै छैन केही।
अब सायद चाहिँ अब त्यो चिजमा कमी कमजोरी र पक्कै पनि अब अहिलेको हेर्दाखेरि, तर अहिले जुन विपद यो के विपद व्यवस्थापन जुन यो संयन्त्र छ हाम्रो राष्ट्रिय विपद तथा के यो रिस्क डिजास्टर रिस्क जुन चाहिँ म्यानेजमेन्ट जुन प्राधिकरण छ, अब काम नगरेको त होइन, किनभने अस्ति पनि हामीले चाहिँ जुन
उनीहरू आज छलफलमा छन्। हाम्रो कार्यवाहक प्रधानमन्त्रीज्यूले आज सर्वदलीय बैठक बोलाउनु भएको छ, पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले पनि आज बैठक बोलाउनु भएको छ। अब यस्तो छ,
अझ साँच्चै भन्ने हो भने मलाई त हुन त बैठक बोलाउनु भयो त्यो राम्रै कुरा भयो, के गर्ने कस्तो गर्ने भने अब त्यो बैठक बोलाएर बैठक बोलाउने त्यहाँ सहभागी कसको हुन्छ, त्यहाँ वैज्ञानिकहरूको हो।
सर्वदलीय भने पोलिटिकल पार्टीका नेताहरूको हुन्छ,
अब पोलिटिकल पार्टीका नेताहरू यो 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 चिजमा कतिको दखल राख्छ त्यो चाहिँ मलाई चाहिँ ज्ञान भएन है।
उनीहरूको फर्मालिटी, हामीले के गरेका छौँ भने देखाउनलाई फर्मालिटी।
मलाई त त्यो सर्वदलीयमा त्यो राम्रो चिज हो, सरकारले त्यो गर्नै पनि पर्छ, किन यस्तो किसिमको विपद भइसकेपछि यसले शिक्षा पनि दिन्छ। तर यसमा चाहिँ एक्सपर्टहरू खोइ त, विज्ञहरू खोइ त, नेपालमा छन् है।
नेपालमा मौसमविदहरू, तपाईँको जलविज्ञानविदहरू धेरै छन्। अब इभन यो भूकम्पको केसले पनि यो हुनसक्छ। यस्ता विज्ञहरू त नेपालमा छ, त्यसलाई कमसेकम एक किसिमको आदर गरेर ए तिमीहरू पनि आऊ, हामीलाई मद्दत गर भन्नुपर्ने हो कि जस्तो मलाई लाग्छ कि।
ती विज्ञहरू उनीहरूका त विभिन्न समितिहरू छन्, विभागहरू छन्, कोही आर्थिक विभाग, कोही प्राविधिक विभाग, होइन, कोही शिक्षा विभाग, स्वास्थ्य विभाग। ती विज्ञहरू उनीहरूका विभागमा हुन्छन्। त्यो चाहिँ विभाग अन्तर्गत त्यो विज्ञ आफ्नो पार्टीको क्याडर पऱ्यो भने they will invite, otherwise ignoring. त्यो चाहिँ अब त्यसलाई इग्नोर गर्नु बाहेक अर्को उपाय के छ र?
तर मलाई चाहिँ कस्तो लाग्छ, म त यो राजनीतिमा लागेको व्यक्ति पनि होइन। मलाई चाहिँ एउटा विज्ञानको विद्यार्थी भएको हुनाले विज्ञानको विद्यार्थी मान्छे यो विज्ञानलाई चाहिँ रेस्पेक्ट गरेर भन्यो भनेर भन्ला, तर हामीसँग भएको ज्ञानलाई सरकारले लिनु चाहिँ मेरो विचारमा त्यो सरकारको अधिकार पनि हो कि। म भनौँ न, मैले पेन्सन खान्छु नि अहिले, मलाई सरकारले तपाईँले बोलाउनु भयो, म 7 बजे पनि आउँछु कि, किन मलाई के लाग्छ भने मैले पेन्सन त खान्छु नि, सरकारले मलाई
हो हो हो, अवश्य राज्यप्रतिको एउटा दायित्व हुन्छ, ज्ञानको उपयोग हुन्छ, हो नि सर।
भनेको मेरो पनि कर्तव्य हो नि, मलाई पनि कन्सर्न हुन्छ नि धनजनको क्षति हुँदाखेरि।
हो
अस्ति तपाईँको यो विपद व्यवस्थापन प्राधिकरणले एक किसिमको यो थामेमा जुन किसिमको यो हिमताल जुन विस्फोटन भएर थामेको त्यत्रो क्षति भयो, अब उनीहरूलाई रिलोकेट कसरी गर्ने, विस्थापन कुन ठाउँमा राख्ने, अब भविष्यमा त्यसले चाहिँ हामीले कसरी शिक्षा लिने भन्ने कुरामा चाहिँ हिजो र अस्ति शुक्रबार चाहिँ एउटा त्यो प्राधिकरणले चाहिँ विज्ञहरू सबैले राखेर बोलाएर छलफल गरेको थियो।
हो हो
मलाई असरी खुसी लाग्यो। कमसेकम अब त्यो चिज त हामीले पूर्वानुमान गर्न सक्न चिज पनि होइन ग्लोबको कुरा, तैपनि भइसकेपछि अब यसलाई भविष्यमा यसलाई चाहिँ यस्तो हुनुबाट भनौँ न धनजनको
हो। त्यस्ता हिमताल फुट्ने सम्भावना त हाम्रा प्रशस्त छ।
अब हिमताल धेरै प्रशस्त छ, अब त्यो फुट्दाखेरि धनजनको क्षति अब कसरी हामीले न्यूनीकरण गर्ने भन्ने हेतुले जुन किसिमको चाहिँ यो प्राधिकरणले राख्यो त्यो चाहिँ स्वागत योग्य छ।
हो, हिमताल फुट्नबाट हामी रोक्न सक्दैनौँ, त्यस सम्बन्धी अध्ययन अनुसन्धान त्यो प्रयास हाम्रो पुग्दैन, तर त्यसबाट हुने जो नोक्सानी हो त्यसबाट बच्नको निम्ति उपायहरू त हामी निकाल्न सक्छौँ।
अब अहिले पनि सक्दैन, सकिन्छ। अब यो जुन सहरी जुन यो बाढी छ हामी कहाँ जुन आइराखेको, जुन कि अब चाहिँ हरेक वर्ष हामीले भोग्नलाई तयार भएर बस्नुपर्छ। अब यसलाई पनि हामीले कसरी समाधान गर्ने, कुनै न कुनै समाधान त हामीले निकाल्न सक्छौँ नि।
हो, अवश्य।
त्यस कारण मैले के भन्छु भने सरकारको संयन्त्रभित्र पनि छन् विज्ञहरू, सरकारको क्षेत्र छाडिसकेका विज्ञहरू पनि छन्। अब विज्ञहरू पहिचान गरेर ल एउटा चाहिँ यो एक किसिमको छलफल गरेर यो त कुनै पार्टी कुनै राजनीतिक उसको
विपद टार्नको निम्ति सरकारले, राजनीतिक दलहरूले आफ्ना पार्टीका नेताहरूसँग होइन विज्ञहरूसँग परामर्श गर्नु,
होइन, अब म्यानेजमेन्टको हिसाबले पोलिटिकल हिसाबले त्यो पनि ठिकै होला, तर विज्ञहरू जोसँग यो सम्बन्धी ज्ञान छ, राजनीतिक कार्यकर्ताहरूसँग यो छैन।
त्यो ठिक छ।
यो त म खुलस्तसँग भन्न सकिन्छ नि हामीले। कोही कोही होला त्यस्तो एक्सपर्ट त्यो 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 मासमा पनि, तर विज्ञको त आफ्नै ग्रुप छ नि।
बुझेँ सर। अब यो अन्तिममा अब कस्ता प्रकारका सङ्कट हामीले बेहोर्नुपर्ने देखिन्छ? यहाँले जलवायु परिवर्तनका कारण विश्वमा परिरहेको, अझ नेपालले भोग्नु परिरहेको असरको बारेमा सुरुमै सङ्केत गरिसक्नु भएको छ। अब यो फ्लडिङ त यो हेभी रेन हामीले चाहिँ भोग्यौँ, अझै भोग्नुपर्नेछ। यो बाहेक हिमताल फुट्ने पनि सरले अलि भन्नुभयो। त्यसबाहेक नेपालले, हामी नेपाली जनताले, सर्वसाधारणले भोग्नुपर्ने अरू प्राकृतिक यो जलवायु परिवर्तनका कारण अरू त्यस्ता सङ्कटहरू के देखिनेवाला छन्?
अब जलवायु परिवर्तनको कुरा गर्ने हो भने 2023, अहिले 2024, 2023ले रेकर्ड ब्रेक गर्यो ग्लोबली, ग्लोबल टेम्परेचरको हिसाबले उसले रेकर्ड ब्रेक गर्यो। अब विगत 10 वर्ष तपाईँले हेर्नुभयो भने संसारकै तापक्रममा एकपछि अर्को उसले रेकर्ड ब्रेक गर्दैछ। 2023मा पनि ब्रेक गर्यो। अब अहिलेको चाहिँ यो उनीहरूको चाहिँ यो विश्व मौसम सङ्गठन यिनीहरूको चाहिँ आँकडाले के भन्छ, अब 2024ले पनि अब पछिल्लोलाई उछिन्छ भन्दाखेरि यो जुन किसिमको चाहिँ यो तापक्रम वृद्धि हुने कुरा यो चाहिँ रेकर्ड ब्रेक आफैले गरिरहेको छ, यो हुँदै जान्छ। अब तापक्रम वृद्धि भएपछि के हुन्छ, तापक्रम वृद्धि भएपछि वायुमण्डलले बढी मात्रामा यो बाष्प वाटर भेपर लिने शक्ति हुन्छ उसको। अब त्यो जति त्यो बढी बाष्प भयो त्यति बढी पानी पर्छ। त्यस कारण पानी पर्ने प्रक्रियामा अब
त्यो त आकाशमा गएर त्यो त पानी नै हो, त्यसको रूप मात्रै बदलिएको हो।
त्यस कारण पानी पर्ने त्यसमा पानी पर्ने जुन प्रक्रिया छ अतिवृष्टि हुने टेन्डेन्सी चाहिँ अब बढ्दै जान्छ, त्यसमा शङ्कै छैन। अब त्यसलाई हामीले चाहिँ अब कसरी त्यसलाई चाहिँ अब त्यो त्यसबाट हुने क्षतिलाई हामीले कसरी न्यून गर्ने भन्ने कुरामा त्यो सम्बन्धित विज्ञहरूलाई राखेर सरकारको चाहिँ जुन म्यानेजमेन्ट निकायहरू छ त्यो सबै बसेर एउटा चाहिँ संयुक्त काम नगरेसम्म यो अलग अलग रूपमा काम गरेर यो हुनेवाला चाहिँ छैन। किन अहिलेको त अब यो चिज त हामीले, म त के भन्छु भने अब यो हुनेलाई कसैले रोक्न सक्दैन। अब अनुकूलनका जुन प्रक्रियाहरूमा हामी जानुपर्ने स्थिति छ। अब त्यो 20 मिटरबाट 40 मिटर गर्छ गर्दैन त्यो एक ठाउँमा छ, तर त्यो गर्नुभन्दा अगाडि नै अब भोलिको नेक्स्ट इयरको कुरा तपाईँले गर्ने हो भने त सोच्नु परेन। यसले त पाठ यो पाठ सिकाइ चाहिँ त्यो मनमा चाहिँ राख्नु पऱ्यो क्या पर्मानेन्टली। अब यो भयो अर्को 2 महिनापछि बिर्सिन्छ होइन, त्यो बिर्सिनेलाई चाहिँ त्यो बिर्सिनु भएन क्या।
अब भोलिबाट मौसम सुधार हुन्छ या घाम लाग्छ, त्यसपछि मान्छेले पीडा बिर्सिहाल्छ।
हो, त्यस कारण यो चाहिँ वैज्ञानिकले बिर्सन सक्दैन के, यो सायद अरू वर्गले बिर्सन सक्ला, वैज्ञानिकले त उसले त ए बा मेरो विज्ञानले हामीले जाँदा जाँदै पनि यस्तो किसिमको क्षति भयो भन्ने कुरा हुन्छ। त्यस कारण यी चिजहरूलाई समेटेर चाहिँ सरकार अलिकति गम्भीर भएर, किन जलवायु परिवर्तन भइरहेको नै छ र हुन्छ पनि। अब नेपालले पनि 1993मा 540 मिटर हामीले तिस्टुङमा चाहिँ पायौँ, उसले रेकर्ड ब्रेक गर्यो भन्यौँ। अब यसपालि तपाईँको त कञ्चनपुरको दोरामा 624 मिटर पानी पऱ्यो। अब यस्तो किसिमको आफ्नै रेकर्ड ब्रेक हुने चाहिँ यो प्रक्रिया चाहिँ हुन्छ नै होइन। अर्को यो त अब तपाईँको चाहिँ भनौँ न 30-40 वर्षमा भयो भने अर्को 10 वर्षमा रेकर्ड ब्रेक गऱ्यो भने हामी चाहिँ ताजुब मान्नुपर्ने कुरा थियो।
हामीले प्रिकसन लिएर योजनाबद्ध रूपमा अगाडि बढ्नुको विकल्प छैन।
योजनाबद्ध म त
यसको सबैभन्दा बढी ध्यान दिनुपर्ने चाहिँ गभर्मेन्टले।
सरकारले अलिकति गम्भीर भएर भएका आफ्नो रिसोर्सेसहरू, म त यो विज्ञानका जो विद्यार्थीहरू पनि म त्यो पनि एउटा रिसोर्सेस हो। हामीसँग जलधारा मौसम विज्ञान विभाग छ, department of geology and mines छ, शिक्षण संस्थानहरू छ नि, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, यी विज्ञहरू त छ नि। अब अवकाश प्राप्त गरेका एक्सपिरियन्स भयो सबैले राखेर मेरो विचारमा यो छलफल चाहिँ निरन्तर हुनुपर्छ। यो पानी पर्यो, यो है अब मिटिङ बोलायो अनि पानी पर्न सक्यो चुप ला, त्यो चाहिँ होइन।
एक दिन दुई दिन गरेर होइन।
यो त कन्टिन्युस हुनुपर्ने। त्यो भयो भने हामीले भनौँ यो जुन धनजनको क्षति हुनेछ त्यसबाट अलिकति हामी न्यून गर्न सकिन्छ कि भन्ने मेरो चाहिँ विचार चाहिँ त्यही हो।
हुन्छ सर, महत्त्वपूर्ण विचार राखिदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँले बोलाउनु भयो, मैले जाने बुझेका विद्यार्थीको नाताले केही भन्न पाएँ, मलाई पनि असाध्यै खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।